Hello guys, welcome back to my another video, another vlog. गाउँमा आएको आज 4 दिन भयो। काठमाडौँदेखि गाउँमा आएको भिडियो तपाईँले सायद हेर्नु भएको थियो होला। नहेर्नु भएको भए पनि यो भिडियोमा स्वागत छ। यतिखेर चाहिँ गाउँमा मौसम एकदम खुलेको छ। हिजो चाहिँ एकदम भारी बर्सात भएको थियो, भारी भन्नाले बाक्लै बर्सात भएको थियो, झरी भएको थियो, पानी परेको थियो। आज त्यसकै कारण हेर्नुहोस्, हिजो पानी परेपछिको खुलेको आकाश र गुन्सा गाउँ। मेरो यो चाहिँ यतिखेर चाहिँ म आफ्नो घरको छतबाट लिएको दृश्य हो। यो चाहिँ पछाडि गुम्बा र हाम्रो पारीकोट गाउँहरू। र यो भ्लगमा मेरो भाइलाई स्वागत गर्न चाहन्छु। भाइलाई चाहिँ यो गाउँको बारेमा केही सोध्छु।
नमस्ते, म राजीव लामा, सिन्धुपाल्चोक पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 5। यो गाउँको विषयमा भन्नुपर्दाखेरि चाहिँ पहिलाको पुरानो जमानामा चाहिँ 800 थाङपाल भनेर चिनिन्थ्यो। अहिले कति छ थाहा छैन, तर गाउँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यति धेरै छ कि। वास्तवमा भन्नुपर्दा यो चाहिँ गुम्बा एकदम पुरानो गुम्बा। सुनेको अनुसारमा चाहिँ गुरु रिम्पोछे अनि गाचे शाक्य साङ्बोले जाग राखेको गुम्बा हो यो चाहिँ। निर्माण भएको चाहिँ जो पशुपतिनाथ छ, पशुपतिनाथ सँगसँगै निर्माण भएको रे, तर देखेको कोही पनि छैन, सुनेको मात्रै हो। यस्तै एउटा गुम्बा छ, चिरी गुम्बा।
खण्ड कता?
यता साइड चिरी गुम्बा, यही सँगसँगै निर्माण भएको, सँगसँगै।
ए सँगसँगै यो पनि सुनेको।
यो चाहिँ साङछुलिङ गुम्बा, चिरी गुम्बा एउटै गुम्बा हो, दुइटै एउटै। अनि माथि छ एकदम पुरानो महत्त्व भएको नागे थाम डाँडा। अहिले चाहिँ नागे थाम डाँडा भन्दो रहेछ, पहिला चाहिँ मैले सुन्ने अनुसारमा चाहिँ थाङबल चोदो भनेर चिन्थ्यो, थाङबुलिङ चोदो भनेर।
थाङबुलुङ
अहिले चाहिँ थाम डाँडा, नागे डाँडा के के भन्दो रहेछ। यता छ फेरि हाम्रो गुम्बा, गुम्बा भन्न लागेको छ।
केन्द्र।
जस्तै लामाहरू जो गुफामा बस्छ नि त, गुफामा बस्दाखेरि चाहिँ बस्ने ठाउँ, गुफामा बस्ने ठाउँ, लामाहरू अध्ययन गर्ने ठाउँ चाहिँ त्यहाँ बनाउन लागेको छ।
झरनाहरू पनि रहेछ है। दामी दामी।
झरनाहरू एकदम राम्रो छ। अहिले चाहिँ अलिकति पानी कम भएको कारणले, पहिला थियो एकदम राम्रो। अनि यता छ हाम्रो हस्पिटल, अनि गाउँ नै हो सबै, गाउँघर एकदम राम्रो, हरियाली राम्रो छ। पारी छ फेरि कोट गाउँ। अनि कोट गाउँको यतापट्टि जाँदाखेरि तपाईँले एउटा मन्दिर देख्नुहुन्छ, त्यो पनि एकदम पुरानो पुरानो एकदम शक्तिशाली भएको मन्दिर हो। अनि माथि छ हाम्रो गाउँमा पनि एउटा मन्दिर, त्यो पनि एकदम पुरानो, यहाँबाट देखिँदैन, सात कन्या देवी।
सातकन्या देवी रहेछ।
अनि यतापट्टि हेर्दा पहिला चाहिँ उता चाहिँ मैले देख्ने अनुसारमा चाहिँ दुईवटा मात्रै घर थियो
मन्याङतिर।
मानेगाङतिर, एउटा यतापट्टि अहिले पुरानो जस्तो भएको देखेको घर र त्यसको यतापट्टि एउटा घर, त्यसको उतापट्टि एउटा घर थियो हाम्रो आस्याङ मेमेहरूको पर्छ। त्यहाँदेखि फेरि अहिले भूकम्प आएपछि चाहिँ त्यहाँ पनि सायद गिन्ती गऱ्यो भने त्यस्तै नर्मली 50-60 धुरी होला जस्तो, जहाँसम्म मलाई त्यस्तो लाग्छ।
गाउँ चाहिँ हाम्रो एकदम राम्रो छ गाइस, होइन? काठमाडौँ।
पाँच पोखरी जानको लागि पनि बाटो यहीबाटै हो, एकदम राम्रो छ। के गरेर तपाईँहरू पाँच पोखरी आउँदै हुनुहुन्छ भने छुम्दीसम्म पुगेन भने या बस्नको लागि खानाको लागि केही टेन्सनै छैन। यता छ हाम्रो सुकमान दाईको घरै भनौँ न, होइन होटल त होइन, घरै भनौँ। प्रायः मान्छेहरू टाढाबाट आएको मान्छेहरू त्यहीँ बस्छ। अनि उतापट्टि पनि छ, त्योभन्दा उता पनि छ बस्ने ठाउँहरू। धेरै महत्त्वपूर्ण गुम्बा यो चाहिँ। तपाईँहरूले यसको बारेमा भनेर भनौँ भने धेरै टाइम पनि लाग्न सक्छ, धेरै पुरानो हो। तर यहाँसम्म तपाईँहरूले बुझ्नु कि यो पशुपतिनाथ सँगसँगै निर्माण भएको गुम्बा हो। माथि च्योजे डाँडाको बारेमा त के कुरा गर्नु, यो के हो र? स्वर्ग माथि छ नि त, मान्छेले भन्छ नि त स्वर्ग माथि छ, स्वर्ग माथि हुन्छ, नर्क तल हुन्छ। अब गाउँको मान्छेहरू अब सबैलाई थाहै भएको कुरा हो, माथि भनेको एकान्त एकदम राम्रो वातावरण भएको ठाउँ। यो बारेमा कुरा गर्दा चाहिँ यता हो। अहिले माथि पहिला म सानो हुँदाखेरि आलुहरू अनि तोरीहरू मकैहरू छरेको देखेको थिएँ। अहिले त अब के भन्नु र खै, अब सरकारको बारेमा पनि के कुरा गर्नु, बजेट हाल्छ अब यस्तो कता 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 कतातिर, बरु माथि केही घेरोहरू लगाइदियो भए होइन हामी गाउँलेलाई राम्रो हुन्थ्यो।
सरकार
किनकि केही लगायो भने त अब बँदेलहरूको डर त हुन्थेन नि त।
बँदेलले गर्दै हामीले माथि पुरै छोडेको।
सक्नेले अब कमाइ गरेर खान्थ्यो, नसक्नेले अब के गर्थ्यो र होइन। अब हामी नहुनेको त माथि छ सबै, त्यही भएर बँदेलको कारणले छोडेको चाहिँ। यता त हाम्रो केही पनि छैन, तर माथि हेऱ्यो भने गिन्ती गरेर गिन्ती गर्न नसक्ने जग्गाहरू पनि छ, त्यस्तो छोडेको छ हामीले।
राजीव भाइले गाउँको बारेमा थोरै जानकारी दिइहाल्यो। अब चाहिँ हामी घर छेउमै रहेको खाखारे खोलामा थोरै लुगाहरू धुन जान लागिरहेछौँ। कति दिन भएको थियो लुगा नधोएको खोलामा। खोला पनि दुई तिनवटा छ हाम्रो यहाँ, जुन खोलामा गए नि हुन्छ। हाम्रो गाउँ चाहिँ एकदमै बाक्लो छ है। भोलि या पर्सि म पुरै गाउँको भिडियो बनाउने छु। गाउँ पनि राम्रोसँग घुम्न पाएको छैन। मौसम चाहिँ एकदम खुलेको छ आज, हेर्नु न, यत्रो लुगा धुनु छ। पानी चाहिँ एकदम साङ्लो, एकदम राम्रो पानी छ कि, फोहोर सोहोर चाहिँ केही छैन। आज चाहिँ लुगा सुगा धोएर चट्ट रेस्ट गऱ्यो गाइज है। यतिखेर चाहिँ कति 5 पनि बज्न लाग्यो। हेर्नु सूर्य अस्ताउन लाग्छ, सनसेट अलि भएको छैन। र आजको भिडियो चाहिँ, आजको भ्लग चाहिँ अलिक छोटो मिठो भयो गाइज। अब भोलितिर चाहिँ म तपाईँहरूलाई गुन्सा गाउँ पुरै घुमाउने छु है। आजको भ्लग चाहिँ यतैतिर अन्त्य गरौँ होला। भेट्नेछु भोलि अर्को भिडियोमा। Take care, bye bye.